नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श एनमाइआरलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। आज कालिम्पोङ नगरपालिकामा हाउस फर अल अर्थात् मुख्यमन्त्री ममता ब्यानर्जीले दिएको प्रमाणपत्र प्रत्येक बेनिफिसियरीहरूलाई प्रदान गरिएको छ। उक्त विषयबारे नगरपालिकाका अध्यक्ष रवि प्रधानले यसरी जानकारी गराए।
विशेष गरी जुन प्रकारले आज तपाईँले यहाँ म्युनिसिपालिटी एउटा भिड देख्नु भएको छ, यो चाहिँ के हो भन्दा हाउस फर अल जुन चाहिँ मान्छेले भन्ने गर्छ मोदीको घर, मोदीको घर भनेर, तर वास्तविकमा यसको नाम चाहिँ PMAY prime minister Awas Yojana लेखिएको छ, तर सँगसँगै त्यसमा हाउस फर अल भन्ने शब्द पनि जोडिएको छ। र यसमा तपाईँले धेरैपल्ट सुन्नुभएको हो कि यसमा एउटै सरकारी निकायले मात्रै होइन, यसमा चारवटा सरकार, तिनवटा सरकारी निकाय र एउटा आफ्नै बेनिफिसियरीको कन्ट्रिब्युसनमा, अर्थात् सेन्ट्रल सेयर, स्टेट सेयर, म्युनिसिपालिटी युएलबीको सेयर अनि बेनिफिसियरीको आफ्नो सेयरमा यो चारवटा सेयर मिलेर चाहिँ एउटा घर बनिने एउटा परियोजना छ। यो अन्तर्गत चाहिँ यो घर बनाउने एउटा कालिम्पोङ नगरपालिकाले पहिलो चरणमा 300वटा पाएको थियो भने दोस्रो चरणमा हामीले फेरि 300वटा पाएको छौँ। तर त्यसको निम्ति फन्ड एलटमेन्ट भएको छैन, तैपनि अब यो कोड अफ कन्डक्ट लाग्नु अगाडि सायद एलटमेन्ट पनि हुन्छ भनेदेखि हामीले कालिम्पोङमा 1.5 वर्षको बिचमा हामीले 600 जनाको घर चाहिँ बनाउने हामी तत्परतामा छौँ। जुन प्रकारले यो घर बनेपछि सुश्री ममता ब्यानर्जी, पश्चिम बङ्गाल हाम्रो मुख्यमन्त्रीले कलकत्ताबाटै बेनिफिसियरीहरूको जुन चाहिँ जियो ट्यागिङ भएको छ र उहाँको अनलाइन रेजिस्ट्रेसन भएकोले गर्दाखेरि उहाँको सम्पूर्ण डाटा हुन्छ र उहाँहरूले एउटा खुसी व्यक्त गर्दै जुन प्रकारले 2011मा उहाँ जुन प्रकारले ममता ब्यानर्जी मुख्यमन्त्री हुन पाए, त्यसदेखि आज 2019 सालको समय सीमाभित्रमा उहाँले जुन प्रकारले जनताहरूको निम्ति र हाम्रो पहाडी भेगको निम्ति पनि जुन प्रकारले काम गर्न सकेको छ, यसको निम्ति धन्यवाद एउटा ज्ञापन गर्नको निम्ति उहाँले एउटा कलकत्ताबाटै एउटा नाम नै लिस्ट गरेर उहाँहरूलाई प्रिन्ट गरेर कलकत्ताबाट एउटा सर्टिफिकेसन वितरण गर्ने एउटा हामीलाई एउटा निर्देश जारी गर्नुभएको थियो र कलकत्ताबाटै उहाँको जुन चाहिँ हाउस फर अलको जुन चाहिँ एउटा परियोजना अन्तर्गत जसले घर पाएका थिए र जसको घर बनिँदैछ उहाँहरूलाई 276 जनालाई चाहिँ आज हामीले यो सर्टिफिकेट जसको चाहिँ जियो ट्यागिङ भएको छ र एटेचमेन्ट भएको छ पहिलो चरणको 300 जनामा र 276 जनालाई चाहिँ हामीले यो सर्टिफिकेट आज हामीले यहाँबाट आफ्नो निजी कार्यालयबाट वितरण गरेको छौँ।
नगरपालिका अध्यक्षले दुर्व्यवहार गरेको भन्ने विषयलाई लिएर लेस्ली जोन च्याटर्जीले लगाएको आरोप साँच्चै नै निराधार रहेको कुरा अनि ओल्ड एज पेन्सनको लागि साथ दिएको जस्ता कुरा कालिम्पोङ नगरपालिका अध्यक्ष रवि प्रधानले प्रेस मार्फत बताएका छन्।
लेस्ली जोनले चाहिँ यो नगरपालिकामा नगराध्यक्षले चाहिँ दुर्व्यवहार गर्यो, नगरपालिकामा दुर्व्यवहार भयो, मेरो जुन चाहिँ त्यो पेन्सनको फर्म थियो त्यो हराइदियो भन्ने आरोप लगाएको छ। के भन्नु?
दुर्व्यवहार भन्ने कुरा चाहिँ अब उहाँको मानसिकता र एउटा ओल्ड एजको एउटा यो रिजल्ट हो, किनभने उहाँले जहिले पनि अरूलाई आरोप लगाउने मात्रै काम गर्छ र उहाँ आफू आफू चाहिँ एजुकेटेड पर्सन भन्नुहुन्छ, तर आफूले चाहिँ अनएजुकेटेडले जस्तो एउटा व्यवहार चाहिँ हामीमाथि गरेको छ। एउटा कार्यालयमा आएर जुन प्रकारले उसले बात मार्नुहुन्छ, उहाँलाई हामीले हाम्रो भिडियो फुटेज पनि छ, हाम्रोमा सिसी क्यामेरामा कैद पनि गरेको छौँ, त्यो हेर्नु चाहनुहुन्छ भने हामी देखाउन चाहन्छौँ। उहाँलाई कुनै प्रकारको हामीले त्यस्तो कुरा मिसबिहेभ गरेको छैनौँ। इभन एसडिओ साहब पनि हताश भएर चाहिँ मलाई एसडिओ साहबले पनि मलाई लु लेस्लीको लागि के गरिदिनुहोस् न भनेर चाहिँ मलाई पठाउँदाखेरि मेरोमा आउनु भएको हो। यसको अगाडि जुन चाहिँ यसको कुरा के थियो भने ओल्ड एज पेन्सन विषय लिएर कुरा हो र ओल्ड एज पेन्सन चाहिँ उहाँले सम्बन्धित आफ्नो वार्ड नम्बर 6 मा पर्दाखेरि उहाँको कमिसनरको थ्रुबाट कागज पठाएको रहेछ, तर त्यो समहाउ त्यो कागज आएपछि त्यो पास भएर आएन। त्यसमा बिपिएल स्कोरहरू कलकत्ताबाटै बनाउने हुन्छ र त्यो स्कोर आइडीको बमोजिम मात्र त्यसमा हामीले पेन्सन दिन सक्ने हुन्छ र मान्छे कोही विधवाई भए, कोही लुला लङ्गडा भए र कोही ओल्ड एजै पुग्यो भन्दैमा चाहिँ त्यसै सरकारीले स्क्रिनिङ नगरिकन चाहिँ पैसा दिने, पेन्सन दिने काम हुँदैन। र उहाँ कलकत्ताबाट कागज कुन आधारमा उहाँको यो रिजेक्ट भयो त्यो हामीलाई थाहा छैन। त उहाँको आएपछि फेरि उहाँलाई हामीले भनेको थियो तपाईँलाई हामी फेरि पनि प्रयास गर्छौँ र एसडिओ साहबको उहाँ एउटा आफ्नो क्षमताभित्र नै ओल्ड एज पेन्सनहरू दिने हुँदा हुँदै पनि एसडिओ साहबकोमा जाँदा पनि एसडिओ साहबले भन्नुभयो ठिकै छ, यो नगरपालिकालाई म चेयरम्यानलाई भनिदिन्छु र तपाईँले गएर बात मार्नुहोस् भन्दा हामीसँग फेरि पनि उहाँ आउनुभएको थियो। र उहाँ आएपछि उहाँले भन्नुहुन्छ उहाँ 86 वर्ष पुगे, मैले ओल्ड एज चाहिँ मेरो स्वर्गलोकमा खाने भनेर भन्नुहुन्छ, यस्तो प्रकारको कुरा गर्नुहुन्छ। र उहाँलाई पनि मेरो चाहिँ यही कुरा हो, यही भनाइ हो, उहाँले यही कुरा भने ओल्ड एज पेन्सन चाहिँ 60 वर्षदेखि माथिकोले पाउँछ र उहाँ 86 भनेपछि बिचको 26 वर्षसम्म चाहिँ उहाँ कहाँ घुम्नु भएको थियो होइन? उहाँले 26 वर्षसम्म उहाँले किन यो स्किममा लागि परेर चाहिँ उहाँले यो पेन्सन पाउनु पाएन, होइन? आज हामी चेयरमा बस्ने साथ चाहिँ हामीलाई आएर उटपटाङ कुरा गरेर गरिदिएन भन्ने कुरा एउटा हामीलाई लाञ्छना लगाइरहेको छ। हिजै मात्र पनि मैले भने, हेर्नुहोस्, तपाईँको जुन चाहिँ कागज छ त्यसको ओरिजिनल कपी मलाई दिनुहोस्, तपाईँको ओरिजिनल आधार कार्ड, भोट कार्ड र फोटो एउटा पासपोर्ट दिनुहोस्, त्यसको म एक एक सौवटा कपी तपाईँलाई म दिन्छु मानवताको हिसाबमा। तपाईँलाई अरू कागजमा पनि काम लाग्छ, अरू कुरामा पनि भन्दाखेरि तपाईँले पैसाको ताजुब देखाउनु भयो भन्ने खालको कुरा गरे। अब यो प्रकारकोमा चाहिँ हामीले मिसबिहेभ गर्दैछ कि उहाँले मिसबिहेभ गर्दैछ? किनभने हिजो मात्र यहाँनिर अहिले भर्खर टिएमसीमा जडित हाम्रो दिदी पूर्व काउन्सिलर रिन्जी भुटिया र अहिले भर्खरै भोलि आइतबारको दिन पर्सि जुन चाहिँ मिस्टर कालिम्पोङ हुँदैछ टाउन हलमा, त्यहाँनिर आउने सबै यहाँनिर अर्गनाइजरहरू पनि थियो, उहाँको सामने यो कुरा गरेको प्रत्यक्ष रूपमा त्यो कुरा उहाँहरूलाई पनि सोद्धाखेरि पनि उहाँले मजाले भन्नु सक्नुहुन्छ। आरोप हामीलाई यति बिघ्नलाई मिसबिहेभ उहाँले गर्नुभएको छ र हामीलाई उल्टा गएर फेरि यो कुरा गर्छ। त्यस बमोजिम पनि त्यसको बादमा पनि हामीले उहाँकोलाई भन्यौँ, तपाईँको आधार कार्ड दिनुहोस्, भोट कार्ड दिनुहोस्, फोटो दिनुहोस् अनि ब्याङ्कको एउटा पासबुकको जेरोक्स दिनुहोस्, त्यसलाई लिएर म कलकत्ता फेरि शीघ्रै जाँदैछु। तपाईँको एज अ स्पेसल केस म तपाईँको एकैजनाको मात्रै भए पनि म तपाईँलाई पेन्सन दिलाउने प्रयास गरेको हुन्छु, किनभने गभर्मेन्टले त वर्ष 2 वर्षमा एकपल्ट दिन्छ, तर पनि म तपाईँको स्पेसल रिक्वेस्टमा म एकपल्ट गर्छु भनेर चाहिँ मैले हिजो मात्रै पनि उहाँको फर्म मैले यहीँ आफ्नै यहाँ कम्प्युटरबाट उसको जेरक्स गरिवरी लिएर मैले सरकारमा पठाउने काम पनि गरेको छु। त आज मैले सुन्नमा आउँदैछ फेरि पनि गएर मिडियामा गएर चाहिँ फेरि हामीलाई नै आरोप लगाउने र नगरपालिका अध्यक्षले चाहिँ मिसबिहेभ गरे भन्ने खालको कुरा गर्छ भनेदेखि भोलिको दिनमा जुन प्रकारले मैले गर्छु भनेको छु त्यो काममा म अगाडि बढ्दिनँ। किनभने हामी काम गर्ने मान्छे हो, तर यसरी आरोप लाउँछ भनेदेखि आरोप लगाउने मान्छेको लागि हामी काम गर्दैनौँ हामी चाहिँ। र उहाँले यो कुरामा चाहिँ माफी माग्नुपर्छ, किनभने मिसबिहेभ गरेको छ भनेदेखि उहाँले देखाउनु पनि सक्नुपर्छ। किनभने हामीसँग चाहिँ मेरो नगरपालिकाभित्रको कर्मचारीको बिचमा होइन, कालिम्पोङ मिस्टर कालिम्पोङको अर्गनाइजर बडी छ, उहाँहरू प्रत्यक्ष रूपमा यहाँ मूक दर्शक भएर बसेको छ र उहाँहरूलाई पनि सोद्धाखेरि तपाईँहरूले चाल पाउनुहुन्छ। र उहाँले चाहिँ हामीमाथि ठुलो मिसबिहेभ गरेको छ र यसरी फेरि आरोप लगाउनु चाहिँ उहाँको मेन्टालिटीको कुरा हुन्छ।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।